प्रधामन्त्री प्रचण्डले तत्काल हस्ताक्षर हुँदैन भनेर भन्नुभएको बीआरआई के हो अनि यो किन नेपाललाई आवश्यक छ? यो शीर्षकमा कृष्ण सुवेदीले राइजिङ सन खबरमा एक लेख लेख्नु भएको छ। प्रधामन्त्री प्रचण्डले असार 11 गतेको प्रतिनिधि सभाको बैठकमा खुलेरै भन्नुभएको थियो, तत्काल बीआरआईमा हस्ताक्षर हुँदैन। उहाँले प्रतिनिधि सभामा जारी प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा सांसदहरूको प्रश्नको जवाफ दिँदै बीआरआई कार्यान्वयन योजनामा योजना आयोग र चीनको समकक्षीको बीचमा गर्ने भनिएको अहिले परराष्ट्र मन्त्रालय र त्यो अन्तर्गत सचिवहरूले गर्ने सम्भावना बढेको तर टुङ्गिन नसकेको बताउनु भएको थियो। उहाँले हस्ताक्षर गर्छु भनेर नबोलेको पनि बताउनु भएको थियो। हाम्रो जस्तो भूपरिवेष्टित मुलुकलाई चीनले बीआरआईमा सहभागी हुन आह्वान गर्दा समेत आनाकानी गरेर बस्नु त्यो पक्कै पनि राम्रो भने होइन। भूपरिवेष्टित भएकै कारण पटक पटक निकै दुःख कष्ट सहेको नेपालले बीआरआई स्वीकार्न आनाकानी गर्नुमा अचम्म लाग्दो किसिमले हेरिएको छ। बीआरआईमा भएका योजना नेपालमा कार्यान्वयन हुँदा नेपालले पनि सडक मार्ग जलमार्गबाट धेरै देशलाई छुने हुँदा नेपालले अहिलेको जस्तो कुनै देशको बाटो कुरेर बस्नु नपर्ने स्थिति आउँछ। आफै स्वतन्त्र भएर नेपालले व्यापार व्यवसायमा अघि बढ्न सक्छ। त्यही कारण अन्य कैयन विदेशी शक्ति मिलेर नेपालमा बीआरआई कार्यान्वयन हुन नदिन थालिएको बुझिएको छ। हालसम्म नेपाल सहित 126 देश र 29 वटा अन्तर्राष्ट्रिय संस्थाले बीआरआईमा हस्ताक्षर गरिसकेका छन्। तर पश्चिमा शक्ति राष्ट्रहरूले यसप्रति शंकाको दृष्टिले हेर्ने गरेको छ। चीनले यो बीआरआई मार्फत विश्वमै आफ्नो सञ्जाल फैलाउँछ कि भन्ने आशंका पश्चिमाहरूको छ। त्यसलाई कसरी असफल बनाउन सकिन्छ भन्नेमा उनीहरू केन्द्रित देखिएका छन्। 2072 सालमा नेपालले भारतको चाहना विपरीत संविधान जारी गरेको थियो। त्यसबखत भारतले नेपाललाई अघोषित नाकाबन्दी लगाएको थियो। त्यसरी भूपरिवेष्टित मुलुकलाई नाकाबन्दी लगाउने कारण नभए पनि भारतले नेपाललाई अघोषित नाकाबन्दी लगाएको थियो। कसैले भनेको नमान्दा नाकाबन्दीको हतियार देखाएर तर्साउने मुलुकको इसारामा अहिले बीआरआई कार्यान्वयनमा ढिलाइ भएको पाइएको छ। बीआरआईमा चीनले भारतलाई समेत सहभागी हुन आह्वान गरेको छ, तर भारतले भने विभिन्न बहाना बनाएर तर्किएर बसेको पाइएको छ। भारत तर्किनुको कारण भनेको भारतको अहिले अमेरिकासँग झुकाव धेरै छ। अमेरिकाले चीनको हरेक परियोजना असफल होस् भन्ने चाहन्छ। चीनको कुनै पनि गतिविधिमा सहयोग नगरेको अमेरिकाले झन बीआरआईमा सहयोग गर्ने त कुरै भएन। भारतमा चिनिया लगानीका कैयन परियोजना भए पनि भारतले चीनको महत्वाकांक्षी परियोजना बीआरआईमा त्यति रुचि नदेखाएको पाइन्छ। भारत र अमेरिकाको अहिलेको मित्रताले पनि भारतलाई बीआरआई स्वीकार्न गाह्रो भएको बुझिन्छ। अमेरिका पहिला पनि र अहिले पनि चीनबाट तिब्बत छुट्याउन दाउमा छ। चीनबाट तिब्बत छुट्याएर चीनलाई कमजोर बनाउने प्रपञ्च अमेरिकाको छ। त्यसकै लागि अहिले उपचारको लागि अमेरिका गएका दलाई लामालाई अमेरिकाले उचालिरहेको छ। भारतमा शरणार्थी जीवन बसेका दलाई लामालाई भारतले मलजल गर्ने र अमेरिकाले उचाल्ने गरेको पाइएको छ। चीन विरोधी अभियान अमेरिकामा मात्र नभएर भारतमा पनि चर्काएर भारतलाई बीआरआईबाट टाढा बनाउने अमेरिकाको पनि प्रपञ्च हो। त्यसकै बातचिट्टा नेपालमा आउँदा पनि अति नै आवश्यक बीआरआई लागू हुन सकेको छैन। तर नेपालमा बीआरआई लागू हुँदा अवश्य पनि नेपालको विकासले काँचुली नै फेर्ने धेरैले विश्वास गरेका छन्। सम्झौता भएको 7 वर्ष बितिसक्दा पनि नेपालमा भने बीआरआई को उपलब्धि शून्य हुन पुगेको छ। के हो बीआरआई? किन बीआरआई नै नेपालमा आवश्यक छ? चीनको एक विशाल महत्वाकांक्षी परियोजना हो बीआरआई। सन् 2013 को सेप्टेम्बरमा काजाकस्तान स्थित नाजारबायेभ विश्वविद्यालयमा सम्बोधनका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङले सिल्क रोड इकोनोमिक बेल्ट निर्माण गर्ने प्रस्ताव गर्नुभएको थियो। त्यसको एक महिनापछि इन्डोनेसिया भ्रमणमा राष्ट्रपति सीले 21st century maritime silk road निर्माण प्रस्ताव गर्नुभयो। पछि यी दुवैलाई मिसाएर चिनिया राज्य परिषदको योजनामा वान बेल्ट वान रोडको रूपमा प्रस्तुत गरियो। अहिले यसलाई बेल्ट एन्ड रोड इनिसिएटिभ पनि भनिन्छ। बीआरआईमा उल्लेखित रोडले समुद्री मार्गलाई जनाउँछ भने बेल्टले स्थल मार्गलाई जनाउँछ। बेल्टले चीनको पश्चिमी भागलाई मध्य एसिया, रुस, युरोप, भूमध्य सागर, अरब सागर, दक्षिण पूर्वी एसिया, दक्षिण एसिया र हिन्द महासागरसँग जोड्छ। त्यसैगरी रोडले समुद्री मार्गद्वारा चीनलाई युरोप र अफ्रिकासँग जोड्छ। त्यसैकारण नेपाल जस्तो कम विकसित मुलुकको लागि बीआरआई वरदान हुन्छ। अर्को कुरा, नेपाल भूपरिवेष्टित राष्ट्र हो। भूपरिवेष्टित राष्ट्रलाई बीआरआई को योजनाले धेरै फाइदा पुर्याउने र कुनै राष्ट्रको आडमा बस्नु नपर्ने बनाउने हुँदा नेपालको जय नै हुने देखिन्छ। मुख्य कुरा बीआरआई कै कारण भारतको दबदबा नेपालमा नहुने हुँदा पनि नेपालले बीआरआई अँगाल्नै पर्ने देखिन्छ। नेपाललाई चीनसँग जोडिएको भौगोलिक अवस्था एक प्रमुख चुनौतीका रूपमा रहँदै आएको छ। बीआरआई परियोजनाले नेपालको भौगोलिक अवस्थाको चुनौतीलाई सावधान गर्ने हुँदा नेपाललाई चीनसँग मात्र नभएर बीआरआईमा जोडिएका देशसँग व्यापार गर्न कुनै झन्झट हुने छैन। त्यसैकारण नेपालले कुनै पनि मुलुकसँग व्यापार गर्दा भौगोलिक अवस्था र भूपरिवेष्टित हो भनेर बस्नु नपर्ने हुन्छ। यसले नेपालको आर्थिक क्रान्तिको ठूलो बाटो खोल्दछ। अब नेपालले पनि नीतिगत समन्वय, रेलवे र हाइवे सहितको संरचना, खुल्ला व्यापार, आर्थिक समन्वय र जनजनको समीपी जस्ता विषयलाई मूल मुख्य आधारको रूपमा लिएर बीआरआई प्रति सकारात्मक हुनुपर्छ। हाम्रो छिमेकी राष्ट्रको त्यति भयङ्कर ठूलो परियोजना हुने र नेपालमा विकासको केही हदसम्म ब्रेक लाग्नु भनेको नेपालको लागि राम्रो कुरा भने पक्कै होइन। फेरि नेपालमा अहिले इन्डो अमेरिकी हस्तक्षेप बढिरहेको देख्न सकिन्छ। नेपालको भावी दीर्घकालीन विकासको लागि हाम्रो जस्तो मुलुकको लागि बीआरआई अत्यन्त आवश्यक रहेको पाइन्छ। नेपाल जस्तो मुलुकको लागि सामाजिक, आर्थिक र भौतिक विकासको लागि पनि बीआरआई अत्यन्त आवश्यक छ। एमसीसी सदनबाट अनुमोदन गराउन हतार गरेको प्रधानमन्त्री प्रचण्डले बीआरआई प्रति उदासीन हुनु राम्रो भने पक्कै होइन। चीनले आफू जस्तै छिमेक पनि विकसित होस् भन्ने चाहेर नै नेपालसँग त्यस्तो सम्झौता गरेको बुझिन्छ। तर त्यो लिने कि नलिने, लिने हो भने कसरी लिने भन्ने कुरामा विदेशी दबावका कारण स्पष्ट नभएकाले परियोजना नेपालमा अलपत्र परेको छ। बीआरआई कार्यान्वयन भएमा नेपालले भौतिक पूर्वाधारको क्षेत्रमा ठूलो उपलब्धि हासिल गर्न सक्ने धेरैको बुझाइ छ।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।